दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आम चुनाव मंसिर 4, 2079 मा धेरै खालका उम्मेद्वारहरू चुनावी मैदानमा हुनुहुन्छ। देश बनेन, शासकहरू जनताको सेवा गर्न तत्पर भएनन् भनेर दल र व्यवस्थालाई गाली गर्नेहरू धेरै छन्। तर होइन, गाली मात्रै गरेर हुँदैन, आफै अघि सरेर नेतृत्व लिनुपर्छ भन्ने नयाँ अनुहारहरू यो चुनावी मैदानमा छन्। नेपाली फिल्म उद्योगमा राष्ट्रवादी धारका देशभक्तिपूर्ण फिल्महरू बनाएर आफ्नो छुट्टै उचाइ बनाउनुभएका एकजना देशभक्त युवा अहिले मंसिर 4 को चुनावमा काभ्रे क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। आखिर उहाँ चुनावी मैदानमा किन हुनुहुन्छ? आउनुहोस्, काभ्रे 2 का स्वतन्त्र उम्मेद्वार मनोज पण्डितलाई स्वागत गरौँ आजको संवादमा। स्वागत छ मनोज सर।
हजुर नमस्ते।
मनोज पण्डित, हामीले चिनेको मनोज पण्डित देशभक्तिपूर्ण फिल्महरू बनाउने निर्माता निर्देशक, राजनीति यहाँको क्षेत्र होइन। मंसिर 4 को चुनावमा तपाईँ उम्मेद्वार बन्नुभयो, किन?
समस्याहरू बढ्दै गयो, मलाई समाधान गर्न मन लाग्यो। अब समस्या मात्रै भयो, समस्या मात्रै बनाइराखे, यिनीहरूले चाहिँ यस्तो गरे उस्तो गरे भनिराखेर मात्रै भएन, त्यसलाई समाधान गर्न कहीँ न कतै मेरो पहल हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो अहिलेको प्रत्यक्ष राजनीति त म सधैँ छु, किनभने मैले सिनेमा जस्तो सिनेमाहरू बनाएँ त्यसको अर्थ पनि के भने राज्यले चाहिँ जहिले पनि देश समाज मानिसहरूको हितको लागि काम गर्नुपर्छ। यो सत्ता यो शक्ति भनेको चाहिँ मानिसहरूको समस्या समाधान गर्नको लागि आधारभूत तत्त्व हो भन्ने कुरा चाहिँ मैले विश्वास गरेर मैले सिनेमाहरू बनाएँ। र जब चाहिँ यो सत्तामा बसेका मान्छेहरू, शक्ति भएका मानिसहरूले समस्याहरू समाधान गर्नुभन्दा पनि समस्यालाई बल्झाइराख्ने र झन् समस्याहरू बढाइराख्ने अवस्था भएपछि चाहिँ होइन, यस्तो नियतहरूले चाहिँ अब यो देशलाई अगाडि बढाउन सक्दैन भनेर चाहिँ त्यसलाई रोक्नको लागि मैले चाहिँ प्रत्यक्ष राजनीतिमा चाहिँ होमिएको।
मंसिर 4 नजिकिसकेको छ, चुनाव सजिलो चुनौती छैन तपाईँलाई, कसरी तयारी गर्दै हुनुहुन्छ?
चुनावको मूल तत्त्व चाहिँ जनता हुन्, जनताले छनौट गर्ने पक्ष हो। अब यो छनौट गर्ने कुरामा चाहिँ जनतासँग विकल्पहरू, जनतासँग के भन्छ मल्टिपल चोइसेसहरू हुनुपर्छ र त्यो चोइसेसहरूमा पनि सबभन्दा बेस्ट के हो भन्ने कुराको चाहिँ निक्योल गर्न सक्ने चाहिँ सामर्थ्य हुनुपर्छ। मेरो प्रयत्न यति मात्रै छ कि काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 मा चाहिँ विकल्प छ है। यो दुईटा ठुल्ठुला शक्तिहरू, विशेष त गठबन्धनहरूको जो प्रतिनिधिहरू छन् उहाँहरू नैतिक रूपले कमजोर भइसक्नु भएको छ। विशेष त उहाँहरूको सङ्गठन बलियो छ, उहाँहरूको लिगेसी बलियो होला, तर व्यक्ति त कमसेकम उहाँहरू परीक्षामा अथवा जनताले दिएको चाहिँ जुन एउटा अवसरमा चाहिँ उहाँहरू अनुत्तीर्ण भइसक्नु भएको छ। फेरि हामी त्यही अनुत्तीर्णहरूलाई चाहिँ प्रतिनिधित्व गराएर चाहिँ काभ्रे पलाञ्चोकलाई यस्तै कमजोरी ट्र्यापमा पारिराख्नु चाहिँ भएन भनेर चाहिँ मैले चाहिँ आफूलाई चाहिँ मसँग कमसेकम मसँग नियत छ, म गलत कुरा हुन दिन्न, म तत्कालै एकदमै भव्य के के गर्न नसकौँला, तर म काभ्रे पलाञ्चोक क्षेत्रमा भइरहेको गलत कुराहरूलाई चाहिँ म रोक्न सक्छु, त्यसै सामर्थ्य मसित छ भन्ने दृष्टिकोणलाई अगाडि सार्दै मैले जनतासँग कम्युनिकेट गरिरहेको छु। अब निर्णय गर्ने चाहिँ जनताले हो।
तपाईँले काभ्रे 2 नै चाहिँ किन रोज्नुभयो? त्यहाँ त चर्चित अनुहारहरू छन्, कङ्ग्रेसका शिव हुमागाई, एमालेका गोकुल बास्कोटा।
काभ्रे 2 अब मेरो आफ्नै क्षेत्र पर्यो, मैले मेरो क्षेत्र कम्तीमा मेरो क्षेत्र चाहिँ को चाहिँ समृद्धि खोज्छु, मेरो क्षेत्रमा चाहिँ मानिसहरू चाहिँ सम्मानित भएको देख्न चाहन्छु र मेरो क्षेत्र विशेष त चाहिँ दुईटा शक्तिशाली समूहहरूले आजसम्म जसरी राज गरिरहे त्यो राजले चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ समृद्ध नबनाएको पनि मैले पीडा भोगी देखिरहेको छु। सो मलाई चाहिँ आफ्नै क्षेत्रबाट आवाज उठाउन मेरो चाहिँ दायित्व हो। अब दोस्रो कुरा चाहिँ शक्तिशाली भन्नुभयो तपाईँले, हो उहाँहरू सम्मिलित भएको पार्टीहरू चाहिँ शक्तिशाली हो, म मान्छु। नेकपा एमाले शक्तिशाली छ, सङ्गठन बलियो छ, म मान्छु कङ्ग्रेसको लिगेसी बलियो छ। त्यो उहाँहरू दुइटै पोलिटिकल पार्टीहरूले नेपालको परिवर्तनमा चाहिँ उहाँहरूले त्यो पार्टीले भूमिका खेलेको छ। र एजुकेसन पनि मानिसहरूलाई चाहिँ राजनीति भन्ने बित्तिकै आइदर सूर्य अर रुख अथवा चाहिँ हँसियाथोडा भन्ने चिज नै एक्जिस्ट गर्छ। हो, यस्तो अवस्थामा चाहिँ नयाँ चाहिँ सिम्बोल डोजरलाई स्थापित गर्न केही चुनौती होला, मलाई मानिसहरूलाई चाहिँ विकल्प छ है भनेर भन्न अलिकति चुनौती होला, तर मानिसहरूले नैतिक के भन्छ घेरामा राखेर मूल्याङ्कन गर्दाखेरि चाहिँ म उहाँहरूभन्दा कहीँ कम छैन। के
के कारणले चाहिँ मनोज पण्डितलाई अब काभ्रे 2 का मतदाताले माननीय बनाउने त मंसिर 4 मा?
म अत्यन्त सामान्य मान्छे हो। हेर्नुहोस्, मसँग ठुलो लोभ छैन, मसँग ठुलो लगानी छैन भन्नाले विशेष त सबभन्दा महत्त्वपूर्ण हेर्नुपर्ने चाहिँ लगानी। म माथि चाहिँ मेरो मात्रै लगानी छ, म माथि चाहिँ यो देशको चाहिँ यत्रो वर्षको चाहिँ पीडा र छटपटीको लगानी छ। तर उहाँहरू जो दुईजना हुनुहुन्छ उहाँहरूसँग अहिले ठुल्ठुलो पैसाहरूको लगानी छ। यो लगानी चाहिँ उहाँहरूले त्यो उठाउनु पर्ने अवस्था हुन्छ। यही शक्तिको, यही सत्ताको प्रयोग गरेर चाहिँ यो लगानी उठाउने प्रक्रियामा चाहिँ उहाँहरू अब के भन्छ 5 वर्ष लागि पर्नुपर्ने बाध्यता हुन्छ। मसँग त्यो बाध्यता छैन, मसँग कसैले हुइप लगाउनु पर्ने अवस्था छैन। मलाई जे गलत लाग्छ म त्यो कुरालाई गलत हो भनेर भन्न सक्छु र म भित्र त्यो इमान्दारिता स्पष्ट छ। मैले हिजो पनि सिनेमाको मार्फतबाट देशको विभिन्न आयामहरूमा, विशेष त म चाहिँ राष्ट्रियताको सवालहरूमा मेरो स्पष्ट अडान छ। मेरो अर्को चाहिँ मानव अधिकारको विषयमा स्पष्ट अडान छ। म चाहिँ हरेक मानिसहरू चाहिँ सिक्योर हुनुपर्छ भन्ने विषयमा मेरो अडान छ। र म यो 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 अहिलेको राजनीतिमा चाहिँ म एन्टिथेसिसमा म उसमा छुइनँ, म यसलाई पछाडि धकेल्ने उसमा छुइनँ, होइन। म राजतन्त्रको विषयमा पनि स्पष्ट छु, राजतन्त्र देशलाई चाहिँदैन भन्ने कुरा पनि स्पष्ट छु। म संहिताको विषयमा यो संहितालाई अझै हामी बलियो बनाउनुपर्छ, संहितालाई चाहिँ हामीले यसरी चाहिँ संहिता चाहिँ गलत हो भन्दै जुन अहिले यी पार्टीहरू अहिले यही जसले चाहिँ संहितालाई उ गरे उनीहरूले चाहिँ संहितालाई भत्काउन खोजिरहेछन्। म यो कुरा चाहिँ अब हामी यसलाई चाहिँ अझै बढी पारदर्शी र यसलाई यो प्र्याक्टिसेसलाई अझै बढी चाहिँ एफिसियन्ट बनाउनुपर्छ भन्ने उसमा छु। भनेको पोलिटिकली पनि म आफ्नो सोसाइटीको लागि चाहिँ म अगाडि बढाउने प्रयत्नमा छु। त्यो भएर चाहिँ
यहाँले स्वीकार्नुभयो कङ्ग्रेस लामो लिगेसी भएको दल हो, एमाले बलियो सङ्गठन भएको। त्यो लिगेसी र सङ्गठनलाई ध्वस्त पार्न मनोज पण्डितको एउटा तागतले पुग्छ?
प्रश्न चाहिँ म एकजना होइन, प्रश्न चाहिँ यो अहिलेको यो कुराबाट असन्तुष्ट भएको एउटा ठुलो जमात, एउटा मनोविज्ञान हो। म भनेको चाहिँ अहिले मेरो उठाइ त एउटा प्रतिनिधि पात्र मात्रै हो, म त यो त मनोविज्ञानको उपज हो, नत्र भने म सायद किन उठ्नु पर्थ्यो र। यो अति नभइदिएको भए र यो छटपट्टि यो पीडा हामीसँग अति धेरै नभइदिएको भए सायद म उठ्थिनँ होला, किन म आफ्नो पेसामा के भन्छ म स्पष्ट अगाडि बढिरहेको थिएँ। मलाई त आवश्यकता भयो अहिले आज चाहिँ यही चिजलाई बदल्नुपर्ने आवश्यकता भयो। र समाजमा जहिले पनि कस्तो हुन्छ भने जहिले पनि कुनै एउटा निश्चित समूहले शक्तिको दुरुपयोग गर्न थाल्यो भने र उसले चाहिँ ऊ म बलियो छु त तिमीहरू चाहिँ केही पनि होइन भनेर ठुलो जनतालाई चाहिँ सामान्य जनतालाई उसले जब चाहिँ त्यो शक्ति समूहले, त्यो वर्गले, त्यो चाहिँ त्यो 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 समूहहरूले चाहिँ जब व्यवस्था गर्न थाल्यो, दमन गर्न थाल्यो र आफ्नो मात्रै हैकम लाग्न थाल्यो भने हरेक समाजले विभिन्न तरिकाले विद्रोह गर्छ। पहिला पहिला बन्दुकको सहाराले विद्रोह गर्यो होला, कसले के गर्यो होला, तर अब हामीसँग लोकतन्त्रले यस्तो अवस्था दिएको छ, लोकतन्त्रको सौन्दर्य नै के छ भने हामीलाई चाहिँ भोटको मार्फतबाट विद्रोह गर्ने अवस्था छ। त्यही भएर आज यो विद्रोह हो, यो विद्रोहको म एउटा प्रतीक मात्रै हो, होइन। म त्यो मसँग सहमत हुने अथवा म जस्तै पीडा भोगेर चाहिँ होइन बदल्नुपर्छ है अब भन्ने समूहहरू थुप्रै छन्। र अहिले मैले बिचमा चाहिँ 4-5 महिना चाहिँ म गाउँ गाउँ डुल्दाखेरि सामान्य मानिसहरूभित्र यति धेरै आक्रोश छ, रिस छ, होइन। अब त्यो रिस र आक्रोश साँच्चीकै भोटमा रूपान्तरण भइदियो भने त यहाँ बदलिनको लागि समय त्यो ऊ छैन भन्नाले मैले जित्दिनँ भन्ने अवस्था छैन। अब तर मेरो जित चाहिँ फेरि मेरो मात्रै जित हो भन्ने चिजको भ्रममा म छुइनँ, किनभने यो चिजसँग चाहिँ हजारौँ काभ्रे पलाञ्चोकको मान्छेहरू र देशभरिका मानिसहरूको चाहिँ भावना सम्मिलित छ। त्यो भएर चाहिँ म एक्लो छुइनँ, होइन, म कमजोर छुइनँ। हो, खालि कुरा के भने यो स्ट्रेन्थ चाहिँ कति सामूहिक रूपमा यो भोटमा रूपान्तरण हुन्छ भन्ने कुरा चाहिँ देख्न बाँकी छ।
त्यही त, अब यहाँ कि काङ्ग्रेस कि एमाले कि रुख कि सूर्य भन्ने जुन हाम्रो मतदाताको एउटा अभ्यास छ, बितेको 46 सालदेखि यता त यिनै दलहरू मूलत छन् सतहमा, तिनको मनोविज्ञानलाई चिर्न तपाईँलाई सहज छैन नि। तपाईँले नेपाली समाज राम्रोसँग पढ्नु भएको छ, मतदाताहरूको मनोविज्ञान बुझ्नु भएको छ, यसलाई कसरी चिर्नुहुन्छ?
कुनै कुरा चाहिँ जति सेतो हुन्छ त्यहाँ त्यति कालो लाग्नलाई चाहिँ समय लाग्दैन। सेतो चिजमा कालो लाग्ने हो नि त। हिजो त सबै राजनीति भनेकै, देश चलाउने भनेकै र चाहिँ हाम्रो हित गर्ने भनेकै यही कहिले चाहिँ सूर्य, कहिले रुख, कहिले हँसिया हथौडा, कहिले के भन्ने चिज नै थियो त। तर मानिसहरूलाई जब यो चिजबाट भएन, उनीहरू प्रताडित हुन थाले, उनीहरूलाई आक्रोश, रिस, छटपट्टि हुन थालेपछि त उनीहरूले देखेको फेरि आफ्नो जीवनको खलनायकहरू पनि त यही नै हो नि त फेरि, हैन। हिजो नायक जसलाई देखियो त्यो नायकबाट उनीहरूको जीवनमा चाहिँ साँच्चीकै समृद्धि त आएन, परिवर्तन आएन र उनीहरूलाई दमन मात्रै भइरहँदा त फेरि खलनायक पनि त उनीहरू देखिने हो नि त। त्यही भएर जति हिजो नायक देखिए आज उनीहरू त्यति नै खलनायक भएको छन्। यहाँ चाहिँ मैले चिर्ने भन्दा पनि समयले, यथार्थले धेरै कुरा चिर्दिसकेका छ। त्यो बहुरूपता होइन, त्यो अनुहारमा जुन मास्क लगाएर चाहिँ भित्र एउटा बाहिरी एउटाको जुन आवरणहरू छन्, जुन एउटा भित्र चाहिँ त्यो राजनीतिको नाउँमा उनीहरूले गर्ने जुन खेल र जुन एउटा त्यहाँभित्रको हिंसा छ, यी सबै कुरा त उनीहरूले देखिसके त, जनताले देखेका छन् त होइन। त्यो भएर चाहिँ यो चाहिँ चिर्नलाई मैले प्रयत्न यति मात्रै हो कि होइन, अब हामी यहाँबाट योबाट चाहिँ कुन बाटो हिँड्ने भनेर अर्को बाटो मात्रै देखाइदिए पुग्छ। त्यो भएर मलाई जति गाह्रो छ भन्ने मानिन्छ त्यति नै सजिलो पनि छ, किनभने यथार्थले त धेरै कुरा चाहिँ स्पष्ट पारिदिइसकेको छ।
तर नेपालमा एउटा अब यो व्यक्त अव्यक्त के हो भने आम मतदाताहरू, आम नागरिक कम छन्, कि ती काङ्ग्रेस छन् कि कम्युनिस्ट छन् कि माओवादी छन् कि कुनै पार्टीमा आबद्ध छन्। यो पार्टीगत जुन मनोविज्ञान छ मतदाताको त्यो त तलसम्म छ नि, त्यो सहजै भत्किन्छ।
भत्किनुपर्ने आवश्यकता अहिले हो, नत्र भने फेरि यही दलीय दण्डहीनताको भित्र फेरि देश अर्को 5 वर्ष अगाडि त्यो दुष्चक्रमा फस्नुपर्छ। हामीले चाहिँ देखाउने चाहिँ कि बाटो मात्रै हो होइन, कि चाहिँ यो दलीय दुष्चक्रबाट अब हामीले देशलाई जोगाउनुपर्छ भन्ने कुराको हामीले बाटो देखाउने हो। यसको निर्णय त फेरि मासले, पिपलले नै गर्ने हो। मैले के प्रयत्न गरेको छु भने मैले चाहिँ बिचमा चाहिँ मेरो प्रारम्भ चाहिँ एउटा यही दलीय प्रतिनिधित्व गर्ने उसको चाहिँ यसलाई हराउँछु भन्ने क्वेसनबाट उठे पनि मैले एउटा समयपछि चाहिँ मैले मेरो कुरालाई चाहिँ म कसैलाई हराउनको लागि होइन, काभ्रे पलाञ्चोकलाई बदल्नलाई आएको, काभ्रे पलाञ्चोकलाई एउटा स्पष्ट एउटा नयाँ काभ्रे पलाञ्चोक बनाउन आएको भन्ने कुरातर्फ अगाडि बढाएँ मैले। किन मलाई आफूलाई पनि के लाग्यो भने चाहिँ कसैलाई हराउनु ठुलो कुरा होइन, तर के बनाउनु महत्त्वपूर्ण कुरा हो, हामी कस्तो चिज बनाउँछौँ त। अनि यो राजनीतिले चाहिँ हामीलाई के एउटा कुरा मात्रै सिकाइदिएछ भने हामी गालीको मनोविज्ञानबाट मात्रै भएछौँ कि राजनीतिभित्र खालि गाली, आक्रोश र हिंसा मात्रै छ, निर्माणको कुरा एकदमै कम छ। मलाई चाहिँ म चाहिँ त्यस एउटा समयपछि चाहिँ म चाहिँ परिकल्पनामा बढी सेन्टर हुन थालेँ। के होला त काभ्रे पलाञ्चोक कस्तो बन्न सक्ला त, काभ्रे पलाञ्चोक कस्तो बन्यो भने एउटा सामान्य मान्छेको जीवनमा ऊ होला। अब मैले देशकै के भन्छ परिकल्पना पनि केही हदसम्म त म भित्र पहिलेदेखि केही छ, तर एटलिस्ट त्यसको एउटा रिप्रेजेन्टेटिभ रूपमा चाहिँ काभ्रे पलाञ्चोक कस्तो बन्ला भन्ने हिसाबले चाहिँ मैले आफ्नो कुरा चाहिँ राखिरहेको छु काभ्रे पलाञ्चोकसँग र भनिरहेको छु काभ्रे पलाञ्चोकलाई चाहिँ काभ्रे पलाञ्चोक चाहिँ किन त तपाईँ आफ्नो क्षेत्र कुनै ठाउँ ल मानौ बेथानचोक भन्ने एउटा क्षेत्र छ, गाउँ छ, त्यो बेथानचोक चाहिँ कसैको लागि किन इम्पोर्टेन्ट त? कोही अरू के अरे दार्चुलाको मान्छे अथवा कोही चाहिँ कैलालीको मान्छे चाहिँ बेथानचोक आउनु पर्ने आवश्यकता कसरी निर्माण हुन्छ? बेथानचोक जबसम्म कुनै विशेष कुराको लागि गन्तव्य बन्दैन भने बेथानचोकको विकास हुँदै हुँदैन त। बेथानचोकका मान्छे आफ्नो गाउँमा घुम्दैमा विकास हुने होइन नि त। भनेपछि हामीले अब यो विकासको जुन एउटा परम्परा प्रणाली छ त्योबाट चाहिँ माथि उठेर चाहिँ हाम्रो क्षेत्र विशेष बनाउनको लागि चाहिँ परिकल्पना गर्न थाल्नुपर्छ भन्ने मेरो चाहिँ मैले आफ्नो ठाउँमा चाहिँ सन्देश पठाइरहेको छु। र त्यसले चाहिँ हरेक मान्छेलाई एउटा किसिमको किन हो त हामीले जस्तो मेरो क्षेत्रमा चाहिँ IT park थियो, हेर्नुहोस्, त्यो IT park त्यहाँबाट गुम्यो। IT park बनिदिएको भए त्यो बनेपा पनौती त्यो धुलीखेलको जुन एउटा छ के भन्छ उपत्यका जस्तो मिनी उपत्यका छ, त्यो एक किसिमको एउटा गजबको एउटा बेङ्गलोर जस्तो सिलिकन भ्याली जस्तो हुन सक्ने सम्भावना थियो क्या। तर हाम्रै राजनीतिले फेरि त्यस्ता कुरा त्यहाँबाट हटाइदियो। भनेपछि एउटा केयु बन्दा त त्यो क्षेत्र कति धेरै सम्पन्न भएको छ, त्यो अर्को भइदिएको भए कति हुन्थ्यो होला भन्दाखेरि मान्छेहरूले चाहिँ एउटा परिकल्पनाको अभावमा चाहिँ आफ्नो समाज चाहिँ नेतृत्वले कसरी बिगारिरहेको छ र नेतृत्व चाहिँ परिकल्पनाशील भयो र त्यसलाई चाहिँ इमान्दारीपूर्वक अगाडि लान सक्यो भने के बन्न सक्छ भन्ने कुराको परिकल्पना चाहिँ मान्छेको मन मस्तिष्कमा चाहिँ पुर्याउने प्रयत्न गरिरहेको छु। मेरो अहिलेको सबै स्ट्राटेजी त्यसमा छ।
मनोज पण्डितले अब सम्भावना भएकै काङ्ग्रेस, कम्युनिस्ट अथवा कुनै पनि किताका दलहरूमै प्रवेश गरेर त्यही दलीय प्रतिनिधि भएर जनताको मत मागे भए सहज हुन्थ्यो कि?
होइन, सहजताको बाटो हिँडेर मैले समाजलाई केही ठुलो कन्ट्रिब्युसन गर्न सक्दिनँ। यो अहिले असहजता छ, किनभने चुनौती छ होइन। तर मलाई हामीले अहिलेको सबभन्दा ठुलो समस्याको त कहीँ कतै देखाएको छ भने त दलहरूप्रतिको पिपलको जनताको जुन विश्वास छ त्यसलाई उनीहरूले चाहिँ गरेको धोका हो नि त। त्यो दलहरूलाई चाहिँ सत्तामा अथवा शासन प्रणालीमा पुर्याइदिएपछि उनीहरूले त्यो राज्य, त्यो शक्ति, त्यसका चाहिँ संरचनाहरूको दुरुपयोग गर्दै उनीहरूले आफ्नो मनोमानी गरेको कुरा हो नि त।
म किन त्यही मनोमानी गर्ने, त्यही हिंसा निम्त्याउने संरचनाभित्र जाउँ? मलाई त त्यो चिज रोक्नु छ, कमसेकम त्यही चिज रोक्नको लागि म त्यहाँ भित्रबाट सम्भव छैन, मैले बाहिरबाट प्रश्न उठाउनुपर्छ। र म त्यो संरचनाभित्र मलाई सहज हुन्छ र त्यसको सङ्गठनको के भन्छ भोटको अङ्कले चाहिँ मलाई त्यहाँबाट जित्न सहज होला भन्ने मैले मान्यो भने, मैले मानिदिएको भए सायद म मेरो आदर्श अथवा मेरो स्पष्टतामा चाहिँ म चुक्थेँ होला, होइन? मलाई नआएको होइन, मलाई त्यस्तो अवसरहरू नआएका होइनन्, तर त्यो अवसर, त्यो ठाउँ चाहिँ मेरो लागि राइट ठाउँ होइन। मैले चाहिँ इमान्दारीपूर्वक मलाई कसैको यो सैद्धान्तिक मात्र पनि नभनौँ, कसैको एउटा व्यक्तिहरूको अथवा झुन्डको चाहिँ त्यो अहम र स्वार्थहरूको लेप नलागिकन मैले अहिले त नितान्त स्वतन्त्र ढङ्गले प्रश्न उठाउन पाएको छु त। भनेपछि मसँग त्यो मेरो स्वतन्त्रता चाहिँ गुम्थ्यो यदि त्यो भइदिएको भए। र अहिलेको आवश्यकता भनेको चाहिँ मानिसहरूले स्वतन्त्रताको मूल्य बुझ्नु हो। मानिस स्वतन्त्र हुनु भनेको के हो त? स्वतन्त्र हुनु भनेको त के भन्छ, खालि एउटा स्वतन्त्र स्वतन्त्र भन्ने होइन नि त। स्वतन्त्र हुनु भनेको त कसैको दबावबाट, कुनै लोभबाट, अनि त्यसपछि आफ्नो पूर्वाग्रहहरूबाट, यी सबैबाट स्वतन्त्र हुनु हो नि त। भनेपछि त स्वतन्त्र अवधारणाले त खालि के देख्छ भने कहाँ गलत भइरहेछ र त्यसले मानिस कसरी पीडित भइरहेछ, मानिसका पीडाहरूबाट मानिसलाई स्वतन्त्र गराउने, मुक्त गराउने प्रयत्न मात्रै गर्छ उसले। त्यही भएर यो कठिन यात्रा होला, तर मेरो लागि चाहिँ यो सबैभन्दा के भन्छ इमान्दारीपूर्वकको यात्रा हो।
यो यात्रामा तपाईँ अब सिनेमा बनाउँदा होस् अथवा हरेक हिसाबले समाजका प्रत्येक अङ्गलाई चिन्नुहुन्छ। हामी जुन शासन व्यवस्थामा छौँ त्यो पनि यहाँलाई राम्रो अवगत छ। एकजना स्वतन्त्रले, यो त बहुदलीय संसदीय प्रणाली छ देशमा, तपाईँ माननीय नै हुनुभयो मानिलिउँ, मंसिर 4 पछि के गर्न सक्नुहुन्छ?
यो अहिलेको सबैभन्दा महत्त्वपूर्ण काहीँ समस्या छ भने त्यो नियतमा हो, होइन? समस्या चाहिँ तिनवटा कुराले हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ गलत नियतका मानिसहरूको प्रतिनिधित्व हुँदाखेरि चाहिँ त्यसले गलत नीतिहरू बन्यो। गलत नीतिहरू बनेको कारणले चाहिँ जनताको नियति चाहिँ दुःख कष्टप्रद भयो। यति कुरा त हो, जम्मा 3 न त हो। अहिले परिवर्तन गर्नुपर्ने अथवा जहाँ चाहिँ स्पष्टता ल्याउँदै जानुपर्ने चाहिँ नियतमाथि हो। मसँग एकदमै अब यो चाहिँ मैले घमण्ड होइन, ऊ होइन, मसँग एकदम इमान्दारी कुरा भन्दाखेरि मसँग एकदमै सही नियत छ। मलाई कहीँ कतै कसैलाई हानि गर्नु छैन, मसँग हिंसा छैन। हेर्नुहोस्, मसँग कुनै समय अलिअलि हिंसा छ। म यो राजनीतिक, यो हाम्रो आज सामाजिक प्रणालीमा जुन सोच्ने प्रणालीमा जुन हिंसा छ, त्यो हिंसाले चाहिँ हाम्रो सोच्ने प्रणाली हिंसात्मक भएको छ। म त्यो हिंसाबाट मुक्त हुने प्रयत्न गरिरहेको छु। त्यसकारण मबाट कम हिंसा हुने सम्भावना छ। म शान्तिको पक्षमा छु। मलाई यो वास्तवमा राजनीतिले ल्याउनु पर्ने भनेको चाहिँ शान्ति हो कि राजनीति शान्तिको लागि हुनुपर्ने हो, तर राजनीति हिंसात्मक भइरहेछ। म त्यो हिंसा र शान्ति बिचको, यो घृणा र प्रेम बिचको म त्यो विभाजन देख्दछु। मलाई यो समाजमा ल्याउनु पर्ने चाहिँ अथवा स्थापित हुनुपर्ने अथवा प्रभावकारी हुनुपर्ने चाहिँ प्रेम हो भन्ने लाग्छ। हो, मेरो राजनीतिभित्रको, मेरो चरित्रभित्रको सबभन्दा महत्त्वपूर्ण कुरा प्रेम छ। अब मैले त्यो स्पेसमा, त्यो ठाउँमा चाहिँ यही पाटो, यो नियतको पाटोमा चाहिँ धेरै काम गर्न सक्छु। मैले सही नियत भएको कुरालाई अगाडि ल्याउन सक्छु। र म जब गलत कुरा भइरहेछ अगाडि, त्यहाँ गलत नीति बन्न कोसिस गरेर भनिरहेछ भने म त्यसलाई जनता बिचमा ल्याइदिनलाई चाहिँ मैले नितान्त कुनै पूर्वाग्रह बिना मैले त्यो काम गर्न सक्छु। अनि अर्को कुरा हेर्नुहोस्, एउटा क्षेत्रको प्रतिनिधि भने त मैले कम्तीमा काभ्रे पलाञ्चोकभित्र चाहिँ हुने गलत कुराहरूलाई म रोक्न सक्छु। मैले रोक्न सक्ने सामर्थ्य बोक्छु। मैले आज तत्कालै एउटा स्वतन्त्र सांसदको रूपमा मैले तत्काल ठुलै कुरा निर्माण गर्नलाई चाहिँ अलिकति चुनौती होला, अथवा सरकारमा पुग्दिनँ त्यस कारणले गर्दाखेरि केही गर्न सकिँदैन भन्ने होला, तर म गलत कुरा हुनबाट रोक्न सक्छु। र अहिलेको आवश्यकता चाहिँ, पहिलो आवश्यकता चाहिँ गलत कुरा हुनबाट रोक्नु हो।
तर तपाईँलाई जुन मतदाताले भोट दिनेछन् तिनलाई त भोट हालेपछि तुरुन्तै प्रतिफल चाहिन्छ। उनीहरूको जीवन दैनिकीमा तपाईँको विजयले के के असर पार्छ? सकारात्मक असर त पार्नुपर्छ नि।
हो। हेर्नुहोस्, अहिले गाउँमा अथवा कुनै पनि क्षेत्रमा सबैभन्दा ठुलो समस्या चाहिँ राज्यकै प्रतिनिधि संरचनाहरूबाट हुने व्यवस्था हो, हैन? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राज्यको सबै संरचना छ त, राज्यको बजेट पनि छ, राज्यले गर्ने कामहरू पनि डिफाइन गरेको छ, सरकारी संरचना त त्यही काभ्रे पलाञ्चोकको त्यही धुलीखेलमा छ त, होइन? स्पष्ट मेरै घर नजिकै छ त। त्यो धुलीखेलले गर्ने गलत सोच, त्यहाँ हुने लापरवाही, त्यहाँ हुने अराजकता, त्यहाँ हुने भित्रको आन्तरिक कमिसन तन्त्र, यी सबै कुराको उपजमा त हो जनताले दुःख पाएका त, जनताको जीवनमा नआएको परिवर्तन त।
होइन? भनेपछि त मैले त धुलीखेललाई त्यो सदरमुकामलाई मात्रै राम्रोसँग अब्जर्भ गरेर र त्यहाँ गलत कुरा हुन दिनबाट मैले रोकेँ भने पनि काभ्रे पलाञ्चोक क्षेत्र मेरो 2 नम्बर क्षेत्र मात्रै होइन, होल काभ्रे पलाञ्चोकलाई हुने गलत कुराहरू रोक्न सक्छु। हेर्नुहोस्, मेरो त्यहाँ सामान्य मानिसहरूलाई प्रभाव पार्ने त सबभन्दा मेन कुरा त काभ्रे पलाञ्चोक धुलीखेलले हो। त्यही भएर यो धुलीखेलमाथि आँखा एकदमै के भन्छ पुरा हेरिराख्ने, त्यहाँ कुनै पनि त्यहाँ सरकारी कार्यालयका हाकिमहरूले अथवा सरकारी कार्यालयभित्र हुने गलत क्रियाकलापले अथवा त्यहाँ हुने ठेक्का प्रणालीमा हुने कमिसन तन्त्रले त्यो, अनि त्यहाँ राज्यको नीतिहरू लागू नगर्ने जुन एउटा ऊ छ त्यो भित्र चाहिँ लुपहोलबाट फाइदा लुट्नेहरूलाई मात्रै मैले रोक्न सकेँ भने काभ्रे पलाञ्चोकको हरेक मानिसले चाहिँ त्यसको त्यो सबभन्दा बढी बेनिफिट पाउँछ।
त्यही त मैले अघि पनि जोडेँ मनोज सर, स्वतन्त्रहरू भनेका अब पानीका फोका भन्छन् कसैले, अब यी व्यक्ति भयो नि त, हामी त दलीय प्रणालीमा छौँ। तपाईँको आवाजले त्यो सबै कुरा रोक्न सम्भव नहोला भोलि विजय भएपछि पनि।
यो दलीय प्रणाली हो, दलीय प्रणालीसँग कुनै समस्या छैन क्या। समस्या चाहिँ दलको नाउँमा प्रतिनिधि हुने मानिसहरूको नियतमा समस्या हो क्या। तपाईँको चाहिँ यही दलहरूलाई त जनताले त स्वीकारिरहेको हो, तर यी दलहरू नै सत्तामा थिए त हिजोसम्म त, तर किन समस्या समाधान गर्न सकेन त? प्रश्न त दलहरू हिजो नभएको 81 स्वतन्त्र आएका त होइन नि त, होइन? भनेपछि हिजो चाहिँ त्यही दलहरूलाई सबै कुरा दिँदा चाहिँ किन काम भएन त? कुरा प्रश्न यति मात्रै त हो, होइन? यही दल नै दलीय प्रणालीमा दल नै हुन्छ भनेर मानिरहँदा पनि हिजो चाहिँ उहाँहरूसँग त सम्पूर्ण के भन्छ ऊ के अरे 2/3 मत पनि थियो, अहिले सरकारमा पनि दलहरूकै के भन्छ ऊहरू के अरे फेरि गठबन्धन छन् भनेपछि किन चाहिँ सामान्य जनताको चाहिँ जीवनमा चाहिँ त्यसले प्रभाव पार्दैन, उनीहरूको जीवनलाई समृद्ध बनाउँदैन त? भनेपछि त प्रश्न त दल हुनु र नहुनुसँग होइन नि त। प्रश्न चाहिँ के भने नियत सही हुनु र गलत हुनु बिचमा मात्रै कुरा हो नि त। अनि आज दल छ भने पनि दलको एउटा चाहिँ प्रमुख एकजना मान्छे कुनै प्रमुखले चाहिँ गरेको व्हिप सबैले संसदले मान्छ, संसदले मान्नुपर्ने बाध्यता हुन्छ। त्यहाँ त कुनै एउटा इन्डिभिजुअल सांसदको कुनै के भन्छ महत्त्व त छैन नि त। भनेपछि चाहिँ प्रश्न मेरो चाहिँ यो सबै कुरालाई सम्मान गर्दै अहिलेको आजको आवश्यकता भनेको सही नियत भएका मानिसहरू चाहिँ जनप्रतिनिधि भएर चुनिएर उनीहरूले चाहिँ जनताका समस्याहरू समाधान गर्न गर्ने प्रयत्न हो। आजको लागि प्रयत्न आवश्यकता छ। आजको आजै यस्तो बिग्रिसकेको छ कि आजको आजै त्यसको परिणाम चाहिँ पुरै निस्केला भन्ने विषयमा चाहिँ म पनि एकदमै भन्दिनँ, तर प्रयत्न त गर्नु पर्यो नि, रोक्न त प्रयत्न गर्नु पर्यो, समाधान गर्न त प्रयत्न गर्नु पर्यो। हो, त्यति काम चाहिँ मबाट हुन्छ।
मनोज सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आज हाम्रा अतिथि हुनुहुन्छ काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार मनोज पण्डित। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ मनोज सर। तपाईँले जुन पृष्ठभूमिका चलचित्रहरू बनाउनु भयो, नेपाली समाजलाई एकदमै नजिकबाट निहाल्नु भएको छ। 46 सालदेखि यताका सबै परिवर्तनको तपाईँ कतै सहभागी हुनुहुन्छ, कतै प्रत्यक्षदर्शी हुनुहुन्छ, आफै भुक्तभोगी हुनुहुन्छ नि। 46देखि आजसम्मको समयलाई एउटा युग मान्ने हो भने सत्तामा जानेहरू किन बिग्रिए, जनताको जीवन दैनिकीमा किन परिवर्तन आएन?
नेपालको राजनीतिभित्र चाहिँ मैले एउटा कुरा एकदमै हाबी भेटेँ, त्यो हो हिंसा। हाम्रो राजनीतिक चरित्रभित्र चाहिँ जब जब चाहिँ निर्माणको कुरा आयो, जब जब प्रेमका कुरा आयो, स्वतन्त्रताका कुरा आयो, तबसम्म हामीले परिवर्तन लिएर आएका छौँ र देशलाई एउटा अप्ठ्यारो स्थितिबाट माथि मुक्त पनि गरेका छौँ, समस्याहरू समाधान भएको छ। जस्तो 46 सालमा एउटा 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 समूहको एउटा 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 चाहिँ परिवारको उसबाट सम्पूर्ण देशलाई मुक्त गरौँ भन्दाखेरि हामी मुक्त पनि त भयौँ। 62-63मा चाहिँ फेरि अर्को एक किसिमको एउटा तानाशाह प्रणालीबाट मुक्त हौँ भन्दाखेरि मुक्त पनि त भयौँ। भनेको चाहिँ त्यसमा चाहिँ दलहरूले चाहिँ त्यो कुरालाई चाहिँ आह्वान गरे र सबै जनताले साथ दिए। हेर्नुहोस् है, मुक्तिको लागि साथ दियो। हामी सबैजना चाहिँ धेरै कुराबाट मुक्त हुन चाहन्छौँ, स्वतन्त्र हुन चाहन्छौँ, गरिबीबाट स्वतन्त्र हुन चाहन्छौँ, अन्यायबाट स्वतन्त्र हुन चाहन्छौँ, एउटा मात्रै समूहको दासत्वभित्र त्यो हुन्छ नि, दासत्व लाद्ने प्रणालीबाट मुक्त हुन चाहन्छौँ, हामी के भन्छ असहजताबाट मुक्त हुन चाहन्छौँ, असुरक्षाबाट मुक्त हुन चाहन्छौँ। आखिर मानिसले चाहेको त सुरक्षा रहेछ, हेर्नुहोस् है, सम्मान रहेछ, होइन? यति हो के तपाईँको जीवन चाहिँ सुरक्षित हुनु पर्यो। तपाईँ केही भइदियो भने पनि तपाईँको उपचार गर्न तपाईँसँग सुरक्षा हुनु पर्यो, तपाईँले पढाउन सुरक्षा हुनु पर्यो, तपाईँको यी सबै सामान्य हाम्रो जीवन चाहिँ सुरक्षित हुनु पर्यो भन्ने मान्यता हो।
जब मानिसलाई असुरक्षाको महसुस हुन्छ, असुरक्षा निम्त्याउने प्रणालीहरू विकास हुन्छ, त्यसपछि मान्छेले विद्रोह गर्ने हो। त्यो विद्रोहको विभिन्न स्वरूपहरूमध्ये हिजो चाहिँ एउटा विद्रोहको स्वरूपमा चाहिँ फेरि हिंसा नै ल्याइयो। अब चाहिँ बिस्तारै हिंसाले मात्रै समाधान हुँदैन, वास्तवमा हामी जाने चाहिँ शान्तिपूर्वक नै हो, वैचारिक नै हो भन्ने कुराको निर्माण हुँदैछ। त्यसमा पनि अझै सबभन्दा मेन चिज चाहिँ प्रेम गर्नेबाट हुनुपर्छ भन्ने हो। र मैले यसको थुप्रै डाइमेन्सनहरूबाट चाहिँ एउटा निष्कर्षमा निकालेको चाहिँ के भने हाम्रो राजनीति चाहिँ हिंसात्मक राजनीति भयो। तपाईँलाई गाली गरेर म राम्रो हुने प्रणालीको विकास भयो। तपाईँले गरेन भनेर मैले गर्न गर्छु भन्ने मान्छेमा चाहिँ सपना देखाउने एउटा एक किसिमको एउटा हुन्छ नि कुटनीति, एउटा के भन्छ त्यसलाई, अब त्यो एकदम लालसाबाट विकास भयो। यो सबै लालसा यो हुन्छ नि, मान्छेलाई लालच देखाउने, मान्छेलाई लोभ देखाउने, अनि मान्छेलाई डर देखाउने, मान्छेलाई ऊ देखाउने, यी सबै कुराहरू र मान्छेलाई एकदमै एउटा ट्र्यापमा पार्ने स्थितिको विकासमा उसमा चाहिँ भयो। हामी वास्तवमा अहिले ट्र्यापमा छौँ। अहिलेको हामी हरेक नेपाली मान्छेहरू ट्र्यापमा छन्। दलहरूको संरचना यस्तो बलियो भइसकेको छ, यस्तो भित्र रुटेड भइसकेको छ, त्यो चिजबाट समाधान नदेखेपछि त्यो चिजबाट मुक्त पनि हुन सकिरहेको छैन।
हो, यहीँनिर त स्वतन्त्रहरूलाई चुनौती छ नि त।
हो, चुनौती स्वतन्त्रतालाई छ, तर सबभन्दा ठुलो चुनौती त फेरि जनतालाई पनि हो, होइन? जबसम्म चाहिँ यो ट्र्यापबाट हामी मुक्त हुँदैनौँ, मैले प्रयत्न गरेको चाहिँ हामी ट्र्यापमा छौँ, यो ट्र्यापबाट मुक्त हुने प्रयत्न चाहिँ तपाईँ हामी सबैले गर्नुपर्छ है भन्ने कुराको मैले आह्वान गरेँ हो, होइन? तर त्यो ट्र्यापबाट मुक्त हुनको लागि चाहिँ आँट र ऊ त फेरि जनताले, पिपलले, हरेक इन्डिभिजुअलले गर्नु पऱ्यो नि त। त्यो इन्डिभिजुअलले गर्ने त फेरि एउटा हामीसँग राम्रो अवसर छ त, मङ्सिर 4 गते छ। बाहिर जति जति ट्र्याप र जति डर भए पनि त्यो एउटा समय जहाँ जुन बेलामा चाहिँ एउटा स्वस्तिक छाप लगाउने हो, त्यो बेलामा चाहिँ ओहो म यो ट्र्यापबाट मुक्त हुन प्रयत्न गर्छु भनेर त्यो स्वस्तिक छाप चाहिँ त्यो ट्र्यापबाट मुक्त हुने प्रयत्न गर्ने एउटा सानो एउटा प्रयत्नले त देश त परिवर्तन हुन्छ त।
46 सालमा पनि सडक आन्दोलनकै दबावमा परिवर्तन भएको, पञ्चायतको पतन भएको। 52देखि 62सम्म बन्दुकै सङ्घर्ष भएको थियो देशमा। 63मा पनि जनआन्दोलनमा हिंसा नै भएको एक प्रकारको। हिंसाबाटै परिवर्तन भएको हुनाले त्यो हिंसात्मक मानसिकता रहेको पनि त हुनसक्छ।
हो, हिंसाको माध्यमबाट कहीँ पुगिँदैन, त्यो विनाश बाहेक अरू ठाउँमा कहीँ पुगिँदैन। त्यो हिंसाको सोच चाहिँ जस्ताको त्यस्तै रहिरह्यो क्या। हामीले वास्तवमा त्यो फेरि त्यो हिंसा मात्रै बाहिर देखियो, त्यो हिंसाको माध्यम हो। वास्तवमा त्यो सामान्य मानिसहरू सोच्नु त, त्यो सामान्य मानिसहरू जो चाहिँ बन्दुक लिएर लडे, अब यी ठुला ठुला नेताहरूको त म कुरा गर्दिनँ, जो मर्नको लागि तयार भयो, त्यो मर्नको लागि तयार कसको लागि भएको भन्नु त? उनीहरू मर्नको तयार भएर आएको नि त। उनीहरूले आफ्ना सन्तानको प्रेमको लागि हो क्या हेर्नु त, सन्तानको समृद्धिको लागि, त्यो समाजप्रतिको प्रेमको लागि, त्यो आफ्ना छोराछोरीले जुन दुःख पाइरहेछन्, कमसेकम मैले त्याग गरेँ भने त म त्यो मेरो सन्तानको जीवन त राम्रो हुन्छ होला, परिवर्तन हुन्छ होला भनेर त्यहाँ पनि त कति गजबको प्रेम थियो त। त्यही प्रेमलाई मात्रै स्वीकारेर त्यही प्रेमलाई मात्रै अगाडि बढाइदिएको भए कस्तो हुन्थ्यो होला हेर्नु त। त्यही प्रेम के, त्यही प्रेम हाम्रा के भन्छ यी देशका चाहिँ नेताहरूले पनि त्यो प्रेमलाई अनुभूति गरिदिएको भए त वास्तवमा हाम्रो यो सबै कुराको यो सङ्घर्ष त प्रेमको सङ्घर्ष हो भन्ने बुझिदिएको भए हेर्नुहोस् त, आज त हरेक कुरा प्रेम हुन्थ्यो। यो पार्टी र ऊ पार्टी भन्ने नै हुन्थेन। तपाईँ कुन पार्टीसँग मलाई सरोकार भएन, तपाईँले कसलाई भोट हाल्नुहुन्छ मलाई सरोकार भएन, तपाईँ हुनुहुन्छ, मेरो लागि तपाईँप्रति प्रेम छ, यति त हो। प्रेममा न विभाजन हुन्छ, न प्रेममा चाहिँ म मात्रै खाउँ र तपाईँलाई चाहिँ नदिउँ भन्ने हुन्छ, न तपाईँलाई चाहिँ भोकै राखेर म चाहिँ टन्न चाहिँ मासु भात खाउँ भन्ने हुन्छ। कहाँ हुन्छ त? घृणामा हुन्छ। यो भनेको हाम्रो राजनीतिले चाहिँ घृणा मात्रै फैलाइरहेको छ। पीडा हामीले त्यति बदल्नुपर्ने, मैले बदल्नु छ अब भनेर मैले आफैले त्यो वास्तवमा मेरो क्वेस्ट के हो, मेरो लक्ष्य के हो भन्दाखेरि त म भित्रको चाहना त त्यही बदल्नु छ अब मात्रै रहेछ। तर बदल्नु छ फेरि त्यसपछि अध्ययन गर्दै खोज्दै यो व्यवहारिक मानिसहरूसँग होइन, ठाउँ ठाउँमा मैले यो चुनावी चाहिँ प्रचार प्रसारको लागि म काभ्रे पलाञ्चोकको सबै ठाउँमा गएँ। सबै ठाउँमा जाँदाखेरि मैले भेटेको एउटा मात्रै कुरा थियो, आक्रोश, रिस होइन, पुरा हिंसा। अनि म पनि त्यही बिचमा चाहिँ म पनि के भन्छ ऊ भएर चाहिँ म पनि उहाँहरू सँगसँगै म पनि गाली गर्न थालेँ, ऊ गर्न थालेँ। बिस्तारै त्यसले मलाई के बनाउँदै गयो भने म भित्र पनि हिंसा मात्रै भरिँदै गयो। मैले सबैलाई गलत देख्न थालेँ। सबैलाई गलत देखिँदाखेरि चाहिँ एउटा पोइन्ट आयो जहाँ चाहिँ म पनि त गलत छु त, म पनि यही प्रणालीभित्र हुँदाखेरि म भित्र अरूमा पनि हिंसा छ, ममा पनि हिंसा छ, म के फरक भयो त भनेपछि मैले ठ्याक्कै त्यो बेलामा जीवनमा साँच्चीकै पहिलोचोटि हेर्नु सुरेश सर, मलाई राजनीतिले प्रेम गर्न सिकायो। म वास्तवमा त्यस्तो प्रेम गर्न जान्ने मान्छे होइन, म भित्र प्रेम थिएन। हिजो सिनेमा बनाउँदाखेरि म भित्र हिंसा थियो कि आज चाहिँ मलाई लाग्छ ममा कहीँ न कहीँ प्रेमको भावना जन्मेको छ। अनि प्रेम जति शक्तिशाली चिज केही पनि छैन। मलाई अब डर छैन, पर्सि चुनावमा कति भोट आउला के आउलासँग ऊ छैन। मलाई जसले जति पनि मत दिनुभएको छ म त्यो हरेक मतप्रति चाहिँ म प्रेम गर्नेछु र म त्यो हरेक मतको लागि काम गर्नेछु। म काभ्रे पलाञ्चोकलाई चाहिँ, काभ्रे पलाञ्चोक जुन क्षेत्र छ त्यहाँ हरेक मानिसलाई म प्रेम गरेर म त्यहाँ समस्या समाधान गर्न काम गर्नेछु। मलाई कति भोट आउँछ मलाई मेरो लागि अब त्यसको उनै छैन। भनेपछि मलाई सबभन्दा ठुलो कुरा चाहिँ हिजो डर थियो, कहीँ न कहीँ अलिकति साथीभाइले चाहिँ उठेपछि चाहिँ ओहो एकदमै स्पष्ट जित्नै पर्छ भन्थे, त्यसले चाहिँ म भित्र चाहिँ डर अलिअलि बनाएको थियो। अब मलाई डर छैन,
मैले अघि पनि जोडेँ मनोज सर, 46देखि यताका परिवर्तनमा तपाईँ कुनै न कुनै रूपमा सामेल भएको एउटा पात्र। सिनेमा बनाउँदा राष्ट्र, राष्ट्रियता, देशभक्ति, जनताको राम्रो पक्षमा जुन मेहनत गर्नुभयो त्यो हिसाबले तपाईँले राजनीतिलाई, नेताहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ, पढ्नु भएको छ, अब्जर्भ गर्नु भएको छ।
मैले सामना गरेको छु।
ती जसले हिजो परिवर्तन गरे ती सत्तामा गएपछि किन बिग्रिए, तपाईँको मूल्याङ्कन के हो?
उनीहरूभित्र चाहिँ आक्रोश मात्रै थियो र त्यो आक्रोश र हिंसाले चाहिँ उनीहरू जस्तो सिम्पल कमरेड प्रचण्डले चाहिँ पहिलो बालुवाटारमा आउने बित्तिकै उहाँले चाहिँ आर्मीलाई गाली गर्दै यिनीहरू बलात्कारी हुन् भनेर भन्नुभयो होइन। त्यही मोमेन्टमा मलाई थाहा थियो कि अब यो होल प्रणाली ध्वस्त हुनेवाला छ, किनभने आवश्यकता त प्रेमको थियो त। अब हिजो त परिवर्तनलाई लडेपछि त अब त सबैजना हामी सामूहिक हो नि त। अब को कङ्ग्रेस को एमाले को आर्मी को होइन नि त, अब त सबैजना त एउटा शान्ति उसमा आइसकेको त अब परिवर्तनको लागि लागिपरेको एउटा नेपाली हो नि त। तर त्यहाँ विभाजन सृजना भयो। त्यही विभाजनको परिणाम हेर्नुहोस् त, पछि गएर चाहिँ उहाँलाई आर्मीकै उसबाट चाहिँ उहाँ हुनु पऱ्यो होइन। कसपछि त्यसपछि त त्यो सपना त्यो सबै भत्ताभुङ्ग हुँदै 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 गयो नि त। हेर्नुहोस् त, यो सबै घृणाको कारणले, हिंसाको कारणले। राजनीतिमा जीवनको सबै पाटोमा जम्मा दुईवटा कुरा मात्रै छ क्या सूर्य सर, आइदर तपाईँ प्रेम गर्नुहोस् या घृणा गर्नुहोस्। राजनीति भनेको देशप्रतिको प्रेम हो के। तपाईँको देशभित्र भूगोल हुन्छ, जनता हुन्छ र सार्वभौम सत्ता हुन्छ, यो तिनवटा कुराको प्रेम हो क्या। यहाँ घृणाले कामै छैन। तपाईँले चाइनालाई पनि प्रेम गर्नुपर्छ, इन्डियालाई पनि प्रेम गर्नुपर्छ, संसारका सबै कुरालाई प्रेम गर्नुहोस् त। यो देशको एउटा ऊ हिसाबले चाहिँ कहाँ चाहिँ समस्या हुन्छ त? यो के अरे सिमानाको मुद्दा पनि हिंसाबाट समाधान हुँदैन, जस्ट प्रेमबाट समस्या समाधान हुन्छ। त्यो थाहा छ, त्यसको बाटो छ, तर हामी हिंसामा छौँ।
तपाईँले जुन कुरा सम्झाउन खोजिराख्नु भएको छ यो तपाईँको आवाज आम मतदाताले स्वीकार्छन् स्वीकार्दैनन् त्यो मङ्सिर 4ले बताउँछ। तर अहिले जो छन् तिनको मनस्थितिमा परिवर्तन नआएसम्म तपाईँले सम्झाउन खोजेको कुरा आम मतदाताहरूले सम्झिन गाह्रो छ।
एउटा कुरा चाहिँ के हो, अर्को पनि बाटोमा भन्छु, तपाईँले समाज बदल्न चाहनुहुन्छ भने पहिला आफू पनि बदल्नु पर्ने रहेछ, आफूमा पनि त्यो प्युरिटी ल्याउनु पर्ने रहेछ। यो राजनीति यो चाहिँ मङ्सिर 4सम्म मात्रै सीमित छैन कि मेरो यात्रा प्रारम्भ हो यो सुरेश सर। यो पर्सि मङ्सिर 4ले मलाई रोक्ने काम गर्दैन। मङ्सिर 4 त एउटा यो श्रृङ्खलाको एउटा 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 कडी मात्रै हो। त्यो भएर चाहिँ म आफ्नो यो भावना चाहिँ म सबै मानिससँग जहिले पनि यही कुरा गरेर छु र मलाई निर्माण गर्ला, मलाई प्रेम गर्नलाई चाहिँ कति मतले रोक्दैन कि सर। मलाई घृणाको लागि चाहिँ रोक्छ। मैले तपाईँलाई घृणा गर्न चाहिँ मसँग कति मत छ भन्ने कुराले फरक पर्छ, तर मसँग तपाईँलाई प्रेम गर्न त मलाई कति मत आएर फरक पर्दैन कि सर।
बदल्नु छ देश, तपाईँ त्यसको अभियन्ता सुरु गर्नुभयो, तर फेरि हुन्छ नि त हामी जुन शासन प्रणालीमा छौँ यसमा अब एउटा खराब दलको विकल्प त असल दल हो नि, काम नगर्ने दलको विकल्प काम गर्ने दल हो, हिंसा बोकेको दलको विकल्प प्रेम गर्ने दल नै हो नि क्या। त्यसमा त तपाईँ फेरि व्यक्ति हुनुहुन्छ क्या सर?
प्रश्न चाहिँ आज हामी दलकै मनोविज्ञानभन्दा बाहिर छैनौँ, त्यो कुरालाई म स्वीकार्छु। तर यो समाजले भोलि के चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गर्न सक्दैन त? हामीसँग त्यो अवसर छैन हो त, होइन?
बहस त जारी छ, त्यो राजनीतिक नृत्यमा बहस छ।
भनेको त अब चाहिँ यो दलको सिन्डिकेटबाट चाहिँ राष्ट्रलाई जोगाउनुपर्छ, अलिक माथि उठाउनुपर्छ र एकदम सृजनशील र सम्पूर्ण देशलाई नै मेरो देश हो भन्ने एउटा जिम्मेवार मान्छे, जिम्मेवार प्रतिनिधि चाहिँ छनौट गर्नुपर्छ भन्ने कुरा त प्रारम्भ भइसकेको छ त। भनेपछि प्रारम्भको यात्रा त कसरी अगाडि बढ्छ कसरी थाहा छैन। आज हामीसँग एउटा चुनौती होला, यो चुनौती एउटा लेभलमा पार गरौँ न, त्यसपछि त छँदैछ त। भनेको हामी दलभन्दा बाहिर छैनौँ भनेर भन्नु भनेको त फेरि दलभन्दा शक्तिशाली अरू छैन र दल नै सम्पूर्ण कुरा हो भन्नु त फेरि अर्को एक किसिमको निरङ्कुशताको निर्माण भयो नि त। हामी त निरङ्कुशताभित्र डराइरहेका छौँ।
र निरङ्कुशताभित्र चाहिँ एउटा व्यक्तिले चाहिँ के भन्छ केही पनि गर्न सक्दैन भनेर हामीले एउटा व्यक्तिलाई कमजोर बनाइरहेको छौँ। के हामी साँच्चीकै निरङ्कुशता मात्रै छौँ त? हामीसँग त समयले ल्याएको लोकतन्त्र पनि छ त। हामीसँग त यस्तो प्रणाली पनि छ जहाँ जहाँ जनताले चाहिँ भोलि कुनै समय चाहिँ एकजुट भएर चाहिँ होइन अब यो चिज बदलौँ, यो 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 संसदीय प्रणालीले चाहिँ हामीलाई देशलाई यस्तो ठाउँमा पुऱ्यायो, अब हामी प्रत्यक्ष उसमा जाउँ भनेर भोलि चाहिँ घर घरबाट आवाज उठ्यो भने त भोलि त फेरि केही समयपछि त त्यो पनि त स्थिति निर्माण गर्न सकिन्छ त। त्यसपछि त फेरि अर्को स्थिति विकास हुन्छ नि, त्यहाँ त कुनै दल मात्रै हुँदैन नि त।
होइन, 364 दिन दललाई गाली गर्ने, 65औं दिनमा चाहिँ तिनै दलका तिनै नेतालाई मतदान गर्ने हाम्रो परम्परा अभ्यास देखिन्छ नि त सर।
होइन,
यो त मैले भन्दा बढी हजुरले बुझ्नु भएको छ।
यो चिज चाहिँ हामी 5 वर्ष अगाडिको प्रणालीलाई को बारेमा भनिरहेछौँ होइन। 4 वर्ष 364 दिन गाली गर्ने र एक वर्ष चाहिँ फेरि गर्ने भने त्यो त अघिल्लो 4-5 वर्ष अगाडिको। 5 वर्षमा त यो देशले त धेरै पो भोगिसकेको छ त। आशाहरू भत्किएर निराशामा परिणत भएको भोगिसकेको छ त। सपनाहरू भत्किएर सपनाहरू कसैको सपनाहरू त तोड्नु भनेको त सबभन्दा ठुलो पाप हो, त्यो चिज भइसकेको छ त। भनेको हामी 5 वर्ष अगाडि छैनौँ क्या सुरेश सर। हामीले 5 वर्ष अगाडिको इन्फर्मेसनको आधारमा आज गरेर हुँदैनन्। पर्सि मङ्सिर 4 गते के हुन्छ कसैलाई थाहा छैन होला, केही सीमित ठाउँहरूमा।
होइन, वैशाखको स्थानीय चुनावलाई नि त एउटा मानक मान्न सकिएला।
वैशाखको स्थानीय चुनावले त परिवर्तनको एउटा झिल्को त दिइसकेको छ त। वैशाख र यो मङ्सिर बिचमा त धेरै कुरा भइसकेको छ त। हामी वैशाखलाई मात्रै नकुरौँ न, वैशाखभन्दा अगाडिको प्रणाली एउटा प्रणाली हो त। भनेको समय त परिवर्तनशील हुन्छ, कहिलेकाहीँ परिवर्तनको गति एकदम बिस्तारै हुन्छ, कहिलेकाहीँ परिवर्तनको गति बेसरी हुन्छ, यो पनि त हेर्नु पर्यो नि। त्यही भएर यो होल चिजमा अब अहिले चाहिँ अहिलेको आवश्यकता भनेको जनतासँग कम्युनिकेसन कति हुन्छ भन्ने कुराले चाहिँ चुनौती केही छ, तर जहाँ जहाँ कम्युनिकेसन भएको छ, सञ्चार भएको छ र सम्भावनाहरू देखिया छ, त्यहाँ चाहिँ परिवर्तन हुन्छ। हेर्नुहोस्
एउटा कुरा सर, यो मङ्सिर 4 को निर्वाचनमा जति स्वतन्त्रहरू जुर्मुराएर उठ्नुभयो, चुनावी मैदानमा आउनुभयो, उहाँहरू पनि एकत्रित भएर एउटा सङ्गठित रूपमा समन्वय गरेर आउन सक्नु भएन क्या? जसलाई जहाँ मन लाग्यो त्यहाँ उठिदिनु भयो नि त। यसले त फेरि अन्ततोगत्वा तिनै दलहरूलाई नै, तिनकै उम्मेदवारलाई सघाउ पुग्यो नि होइन?
होइन, यो सङ्गठित हुनुपर्ने, यो एकदमै एकजना मात्रै उठ्नुपर्ने भन्ने बित्तिकै फेरि अर्को एउटा दलीय संरचनाको, दलीय मनोविज्ञानको उपज हो क्या। स्वतन्त्र भनेको स्वतन्त्रै हुन्छ क्या, यसैको त सौन्दर्य हो स्वतन्त्र। म चाहिँ किन उठ्न नपाउने, तपाईँ चाहिँ किन उठ्ने? तपाईँ मभन्दा उत्कृष्ट बेस्ट के को आधारमा त? त्यो छनौट गर्ने कुरो जनताले हो नि त। भनेपछि तपाईँ र मैले चाहिँ म राम्रो छु, म मात्रै उठ्छु, तपाईँ नउठ्नुहोस् भनेर भन्न पाउँदैन नि त। तपाईँसँग पनि उठ्ने चाहना छ, त्यो भावना छ, एक्सप्रेसन छ, तपाईँ उठ्नुभयो। त्यही भएर स्वतन्त्रलाई चाहिँ यो दलको चिन्तनभित्रबाट बाहिरबाट हेर्नुपर्छ क्या। यो स्वतन्त्र भनेको चाहिँ हरेक जनता चाहिँ स्वतन्त्र हुन् भन्ने भावनाको चाहिँ प्रतीत हो
स्वतन्त्रलाई स्वतन्त्रै हुन दिउँ, यो कुरा ठिकै छ सर। तपाईँ शान्तिका कुरा गर्नुहुन्छ, प्रेमका कुरा गर्नुहुन्छ, मङ्सिर 4 को चुनावमा चाहिँ डोजर तपाईँको परेछ चुनाव चिन्ह। फेरि
होइन। डोजर चाहिँ मैले छनौट गरेको हो, डोजर चाहिँ साधन हो। हेर्नुहोस्, यो साधनले चाहिँ विनाश पनि गर्न सक्छ, यही साधनले चाहिँ निर्माण पनि गर्न सक्छ। त्यो त नियतको कुरा हो नि त, त्यो ड्राइभरको कुरा हो नि त। हेर्नुहोस् है, हामी राज्य भनेको पनि डोजर जस्तै हो क्या। कसले प्रयोग गर्छ, कस्तो नियतले प्रयोग गर्छ भन्ने कुरामा फरक पर्छ। आजसम्म गलत नियतको कारणले चाहिँ हामीले जनताले दुःख पाएको हुन्, तर सही नियत हुँदा त संसारभरि त फेरि परिवर्तन र जनताले सुख पनि त पाएको छ नि त। त्यही भएर डोजर चाहिँ साधन हो, मैले साधन मात्रै छानेको, तर महत्त्वपूर्ण कुरा चाहिँ नियत हो।
काठमाडौँमा डोजरले आतङ्क मचाएको छ भन्छन्, तपाईँलाई कसरी साथ देला त काभ्रेमा?
त्यही डोजर लगाएको कारणले चाहिँ के धेरै कुरा परिवर्तन भएको छ भन्ने अनुभूति गर्नेहरू पनि छन् होइन। त्यसको त्यसलाई गलत त्यो भयो भन्ने पाटोहरू पनि छन्। भनेको कुनै पनि क्रिया चाहिँ त्यसको सकारात्मक नकारात्मक दुवै पाटोहरू होलान् होइन, त्यसको दुवै हुन्छ हरेक कुराको क्रियाको। कसैलाई त्यो सकारात्मक लाग्छ, कसैलाई नकारात्मक लाग्छ, हरेक कुरालाई सम्मान गर्ने हो। त्यो त अभिव्यक्तिको स्वतन्त्रता, लोकतन्त्र भनेको सौन्दर्य नै यही हो होइन। कसैले गर्दैमा चाहिँ यो सही भइहाल्नुपर्छ भन्ने पनि हुँदैन। मेरो चाहिँ के भने मेरो नियतलाई चाहिँ मूल्याङ्कन गर्ने हो होइन। अब काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 को मानिसहरूले मेरो नियतलाई मूल्याङ्कन गर्यो भने चाहिँ मबाट चाहिँ कसैलाई पनि गलत के अरे हानि हुने काम हुँदैन, किनभने मलाई कसैसँग हिंसा छैन।
भन्नुभयो, यो सैद्धान्तिक कुरा भयो सर। फेरि मङ्सिर 4 त एउटा परीक्षा हो, त्यहाँ त जित्नै पर्छ, चुनाव त जित्नै पर्छ नि त माननीय हुनु त।
त्यही त मैले भने नि, माननीय हुन चुनाव जित्नुपर्छ, तर मलाई राम्रो काम गर्नको लागि चाहिँ मलाई चाहिँ त्यो माननीय नै हुनुपर्छ भन्ने छैन क्या। म माननीय भएको बेलामा त देशको लागि काम गर्न सक्छु क्या, तर मलाई म अलिकति केही भोटको कमीले ऊ भयो भने पनि म चाहिँ मैले हारेँ भन्ने हुँदैन, किन मलाई म हारेकै म एक किसिमको त त्यो हिंसाको उसबाट त म आफूलाई त जितिसकेको छु। जब म आफूलाई जितिसकेको छु भनेपछि मलाई अब कुन चाहिँ हारले चाहिँ हराउन सक्छ त भनेपछि मलाई फेरि यही हो। हेर्नुहोस् है, हामी यो राजनीतिलाई हिंसाको आँखाबाट हेर्दाखेरि मात्रै यसको धेरै आयो यसको कम आयो भन्ने कुराले हो। कम आएपछि ऊ चाहिँ अब मानव उसले चाहिँ के छान्छ भने अब सिद्धियो सबै कुरा भन्छ, होइन। त्यो कम आउनु भनेको चाहिँ ए अहिले यो सङ्गठनहरूकै एउटा धेरै ठुलो ग्रुप छ, मलाई जतिले दिनुभयो यो चाहिँ परिवर्तनको लागि दिनुभएको, अब म काम गर्छु, म अर्कोचोटि योभन्दा बढी ल्याउन सक्छु भन्ने कुराको ऊ हुन्छ। त्यही भएर मेरो लागि चाहिँ कुनै पनि यसले अवरोध गर्दैन,
भनेको मंसिर 4 को चुनावी परिणामले तपाईँको यो अभियानलाई रोक्दैन।
रोक्दैन नि, किनभने मलाई त बदल्नु छ क्या, मलाई त त्यो प्रेमको भावना उ गर्नु छ। र मलाई नेपालको राजनीतिभित्र चाहिँ हरेकले चाहिँ देशलाई प्रेम गर्ने, मानिसलाई प्रेम गर्ने, आफ्नो स्वतन्त्रतालाई प्रेम गर्ने कुराको सञ्चालन गर्नु छ। म त सञ्चारको विद्यार्थी हो, म त कम्युनिकेसनको एउटा महत्त्वपूर्ण टुल्सको विद्यार्थी हो र हरेक समाज चाहिँ कम्युनिकेसनले बदलिन्छ भन्ने कुरा थाहा छ मलाई। त्यही भएर मेरो प्रयत्न त समय लाग्ला, तर म यो पर्सि मङ्सिर 4बाट म कदापि त्यो किन्चित डराउनेवाला छैन।
सिनेमा मार्फत तपाईँले जुन योगदान दिनुभयो, जुन आह्वान गर्नुभयो, यो राजनीतिभन्दा त्यो नै प्रभावकारी थियो कि मनोज सर?
मेरो लागि सिनेमा पनि माध्यम हो, राजनीति पनि माध्यम हो। हेर्नुहोस्, कुरा चाहिँ मैले मभित्र भएको चेतनाको चाहिँ सञ्चालन गर्ने हो। म हरेकलाई म समाज राम्रो होस् भन्ने चाहन्छु, यसकारण सिनेमा मार्फत पनि म त्यस्तो सिनेमाहरू बनाउने प्रयत्न गरेँ। म राजनीतिबाट पनि म सही मानिसहरूको जीवनका समस्याहरू समाधान होस् राज्यको प्रणालीबाट भन्ने चाहन्छु, त्यस कारणले म राजनीतिबाट पनि गर्छु। राजनीति र यो सिनेमा मेरो लागि फरक कुराहरू होइनन्, यी सबै माध्यम हुन्।
अब हुन्छ नि, मंसिर 4 मा तपाईँले जुन अपिल गर्नुभएको छ मतदाताले, घर दैलोमा जाँदाखेरि, मतदातासँग उठबस गर्दाखेरि, भेटघाट गर्दाखेरि के प्रतिक्रिया पाउनु भएको छ? त्यसले कति तपाईँलाई सङ्केत के गर्छ?
सङ्केत त हामी स्वतन्त्रलाई दिने हो भन्ने छ। हामी यो यिनीहरूबाट दिक्क भयौँ, हामी बदल्न चाहन्छौँ भन्ने छ। अब यो जुन आवाज, जुन चाहना छ, यो चिज भोटमा कसरी रूपान्तरण हुन्छ भन्ने मात्रै हेर्न बाँकी छ, होइन? अब त्यो कतिपय ठाउँमा म नपुग्या होला, म नपुगेको ठाउँमा चाहिँ मेरो ठाउँको सट्टा, मेरो डोजरको सट्टा अर्कोमा आउला, तर मान्छेले चाहिँ परिवर्तनको लागि चाह गरेका छन्। र भोलि अब हेर्नुपर्ने चाहिँ के भने कुनै पनि ठाउँमा चाहिँ दलहरूलाई जति भोट गयो त्योभन्दा बढी चाहिँ स्वतन्त्रहरूलाई गएको छ कि छैन भन्ने पनि मूल्याङ्कन गर्नुपर्छ। अबको केही समयपछि अब हेर्नुपर्ने चिज त त्यहाँ पनि छ। त्यही भएर मलाई चाहिँ कस्तो भने म यो यात्राको क्रमबाट चाहिँ मलाई साँच्चीकै राजनीतिले चाहिँ केही कुराहरू सिकाएको छ सर। यो राजनीतिले चाहिँ मलाई के कुरा सिकायो भने समाजभित्र चाहिँ पीडा छ, मानिसहरू त्यो पीडाभित्रबाट चाहिँ विकल्प देखिरहेका छैनन्, विकल्प खोजिरहेका छन् र समाजले चाहिँ जहिले पनि एउटा निश्चित समयपछि चाहिँ लुगा बदल्न खोज्छ, पुरानो भएपछि लुगा बदल्न खोज्छ। सो अहिले लुगाहरू थोत्रा भएका छन्, तर लुगा बदल्नुको अर्थ फेरि के भने के भन्छ त्यो घृणाको आँखाबाट होइन। त्यो लुगा बदल्नलाई चाहिँ अब हामीलाई चाहिँ के भने खालि गाली र उसकोबाट मात्रै होइन, अब चाहिँ परिकल्पना चाहिएको छ। अब परिकल्पनाको लागि चाहिँ बदल्नुपर्छ र त्यो परिकल्पना चाहिँ हामी जस्ता मानिसहरूले चाहिँ समाजमा चाहिँ समाजका हरेक मानिसहरूमा चाहिँ त्यो सम्प्रेषण गर्नुपर्छ।
भनेको व्यवस्था ठिकै छ, सत्ता सञ्चालकहरू बदल्नु पर्यो, नियत सफा भएका शासकहरू ल्याउनु पर्यो।
हो त, हामीसँग त हामीले जे भए पनि यी दलहरूलाई त हामीले सम्मान के गर्नुपर्छ भने प्रणाली निर्माण गर्ने कुरामा, एउटा व्यवस्था निर्माण गर्ने कुरामा त धेरै मिहिनेत गरेका छन् त। हामीसँग त आज लोकतन्त्रको साँच्चीकै सौन्दर्य एकदमै गजबको ठाउँ छ त। हाम्रो संविधानमा त केही समस्याहरू होला छ, त्यसलाई सुधार्ने ठाउँ पनि त छ त हामीसँग। भनेपछि त हामीसँग त पछिल्लो चरणमा चाहिँ सङ्घीयताको आधारमा चाहिँ जनतासँग चाहिँ राज्यको नजिक दूरी घटाउने प्रयत्न पनि त भएको छ त, होइन? त्यसमा चाहिँ सञ्चालन गर्ने, त्यसमा चाहिँ ऊ बोकेका मान्छेहरूले चाहिँ गलत नियतको कारणले त्यसलाई दुरुपयोग गरेको हो। यहाँ राज्यको दुरुपयोग भइरहेछ, त्यसलाई सदुपयोग गर्ने प्रणाली के भन्छ समूहहरूको निर्माण मात्रै भइदियो भने पनि त यो राज्यले त कसैलाई लाखा कसैलाई पाखा त गरेको छैन नि। यहाँ लाखा पाखा त कसले भने शक्तिमा पुगेका मान्छेहरूले गरेका छन्।
आजसम्म जो शक्तिमा पुगेछ ती जनताको मतादेशबाटै पुगेका छन्।
हो
अब जनतामा सार्वभौम सत्ता छ भन्ने हाम्रो व्याख्या छ।
हो
तपाईँले भेटेका जनता जो प्रतिनिधि मतदाता हुन्, उनीहरू हामी सार्वभौम हौँ भन्ने कुरामा सचेत छन्? तपाईँको भोगाइ के छ?
छन्। मैले अधिकांश भेटेको मान्छेहरू होइन है, अधिकांश भेटेको मान्छेहरूलाई चाहिँ हो यिनीहरूले हामीलाई साँच्चीकै उ गरे होइन, हामीलाई चाहिँ गनेनन्, हामी पनि केही गर्न सक्छौँ भन्ने सानो भावना चाहिँ छ।
त्यो भावनाले यहाँको बदल्नु छ अभियानलाई सघाउनेछ।
त्यो भावना चाहिँ ठ्याक्कै रूपान्तरण भइदियो भने चाहिँ सम्भव छ। र त्यो भावना बदलिनु पर्ने मान्छेलाई आवश्यकता पनि भइसकेको छ क्या। यो सबै कुराको निर्माण चाहिँ आवश्यकताले गर्छ। यति धेरै पीडा छ, यति धेरै पीडा छ। तपाईँको मेरो ठाउँमा जाँदाखेरि हरेक ठाउँमा मलको पीडा छ। त्यो मल किन एउटा यो देश कृषि प्रधान देशमा मल किन पुग्दैन हेर्नुहोस् त, बिउ बिजन किन समयमा पुग्दैन? यति प्रश्नको उत्तर मान्छेले खोजेर बसिरहेछन् के। भनेको यत्रो वर्ष कृषि प्रधान देश भनेर त हामी कहिलेदेखि गर्दै आएको, तर यो देशमा कृषकलाई चाहिने, माटोलाई चाहिने, उत्पादनलाई चाहिने आधारभूत कुरा चाहिँ हामीसँग निर्माण गर्न सकेका छैनौँ। भनेपछि त आजसम्मको राजनीति त गालीको राजनीति भएर त हो नि, सृजना, परिकल्पना र निर्माणको राजनीति भइदियो त त्यो मल उत्पादन गर्ने कारखाना बन्नलाई के समय लाग्थ्यो भन्नु त? यति त कुरा हो। अब आवश्यकता निर्माणको हो।
त्यो खालको सचेतना, जागरुकता र परिवर्तनको आँट मतदाताले गरे भने मङ्सिर 4 मा परिवर्तन सम्भव छ।
यो देशमा धेरै ठाउँबाट परिवर्तन सम्भव छ, काभ्रेबाट मात्रै होइन। तर त्यो आँट गर्न, आँट अब चाहिँ त्यो बेला आँट गर्ने समय मात्रै हो। मङ्सिर 4 एउटा सानो एउटा खुड्किलो मात्रै हो। त्यो खुड्किलोबाट एउटा डर मात्रै हटाइदिए पनि पुग्छ क्या। त्यो ट्र्याप भने नि मैले जुन त्यो ट्र्यापको डर मात्रै हट्यो भने हामी साँच्चीकै यो माकुराको जालोको ट्र्याप जुन छ त्यसबाट म हट्छु भन्ने एउटा मात्रै निर्णय भयो भने सक्यो के।
जाँदा जाँदै मनोज सर, हाम्रा दर्शकलाई केही भन्नुहुन्छ भने?
तपाईँले दिने हरेक मतको म सदुपयोग गर्छु, म सम्मान गर्छु। मलाई जति पनि मत आउँछ त्यो मत चाहिँ परिवर्तनको लागि हो भन्ने थाहा छ मलाई, र म हरेक मतलाई सम्मान गर्दै म काम गर्छु। मलाई पर्सीको परिणामले कहिले पनि रोक्नेवाला छैन। र म तपाईँप्रति होइन, म काभ्रेको सबै मान्छेप्रति र म यो देशको लागि चाहिँ म प्रेमपूर्ण रूपमा चाहिँ म मेरो योगदान, यो भूमिका निभाइरहनेछु। यति नै हो मेरो।
समय र संवादका लागि आभारी छौँ मनोज सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मनोज पण्डित, काभ्रे 2बाट स्वतन्त्र उम्मेद्वार। मङ्सिर 4 मा उहाँले आम काभ्रेवासीका समस्यालाई उजागर गरेर संसदमा प्रवेश गर्ने जुन इच्छा राख्नुभएको छ त्यसमा उहाँलाई मत किन दिने, उहाँले आफ्ना विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।